प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय तथा प्रतिष्ठानका उपकुलपतिहरूसँग सिंहदरबारमा छलफल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले संघीय नेतृत्व मञ्चमा 6 जना नयाँ सदस्य थप गरेको छ। सुशासन र परिवर्तनको नारासहित उदाएका गृहमन्त्री सुदन गुरुङ विवादमा परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा रहेका व्यवसायीहरूसँग उनको व्यावसायिक सम्बन्ध देखिएपछि नैतिकता र पारदर्शितामाथि प्रश्न उठेको छ। नेपाली कंग्रेस केन्द्रीय अनुशासन समितिले नेता पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरण फिर्ता नहुने जनाएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले विशेष महाधिवेशन बारेको बहस अन्त्य गर्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। राष्ट्रिय जेनजी नागरिक अभियानले पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन माग गर्दै काठमाडौँको बबरमल स्थित आयल निगम नजिक प्रदर्शन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले गृहमन्त्री सुदन गुरुङले आरोपबारे सामाजिक सञ्जाल मार्फत दिएको स्पष्टीकरणप्रति आपत्ति जनाएकी छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय तथा प्रतिष्ठानका उपकुलपतिहरूसँग सिंहदरबारमा छलफल गरेका छन्। छलफलमा उच्च शिक्षाका समस्या, समाधानका उपाय र समसामयिक विषयमा विचार विमर्श भएको हो। सरकारले शासकीय सुधारका 100 कार्यसूची अन्तर्गत विश्वविद्यालय परिसरमा विद्यार्थी संगठनको संरचना परिवर्तन गर्ने तयारी गरेको छ। यसअनुसार सोबिउको सट्टा स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट ल्याउने प्रस्ताव पनि अघि सारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले संघीय नेतृत्व मञ्चमा 6 जना नयाँ सदस्य थप गरेको छ। आज बसेको केन्द्रीय समिति बैठकले सप्तरीका तुलसी प्रसाद चौधरी, बर्दियाका रामसिंह थारू, मोरङका जीवन धामीलाई थप गरेको हो। यस्तै बैठकले कैलालीका प्रेम चौधरी, कञ्चनपुरका नवराज राणा र दाङका एकराज चौधरीलाई पनि संघीय नेतृत्व मञ्च सदस्य मनोनित गरेको छ। सुशासन र परिवर्तनको नारासहित उदाएका गृहमन्त्री सुदन गुरुङ विवादमा परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा रहेका व्यवसायीहरूसँग उनको व्यावसायिक सम्बन्ध देखिएपछि नैतिकता र पारदर्शितामाथि प्रश्न उठेको छ। स्टार माइक्रो इन्सुरेन्समा उनको 25 लाख रुपियाँको संस्थापक सेयर रहेको तथ्य सार्वजनिक भएपछि यो सम्पत्ति विवरणमा उल्लेख नभएको आरोप छ। गृहमन्त्री गुरुङले भने सबै लगानी वैध भएको, बैंकिङ प्रणाली मार्फत गरिएको र आरोपहरू हल्ला मात्र भएको दावी गरेका छन्। उनले आफू कानून र छानबिन प्रक्रियासँग पूर्ण रूपमा सहकार्य गर्न तयार रहेको बताएका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले विशेष महाधिवेशन बारेको बहस अन्त्य गर्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई वैध ठहर गरिसकेकाले अब त्यसमा बहस आवश्यक नरहेको उनले बताएका हुन्। उनले सबैलाई 15औं नियमित महाधिवेशनतर्फ एकताबद्ध भएर अघि बढ्न आग्रह गरेका छन्। थापाले पार्टीलाई सुदृढ बनाउन सबैको सहकार्य आवश्यक रहेको उल्लेख गर्दै अब ध्यान आगामी महाधिवेशनमा केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली कंग्रेस संसदीय दलको नेता चयन 11 गते शुक्रबार मात्र हुने भएको छ। दलको नेता चयन गर्नको लागि सहमहामन्त्री प्रकाश रसाइली स्नेहीको नेतृत्वमा निर्वाचन समिति गठन भएको छ। उक्त समिति सदस्य मुना भूषालका अनुसार दलको नेता 11 वैशाखमा मात्र चयन गर्ने निर्णय भएको हो। यसका लागि 10 गतेबाट प्रक्रियाको थालनी हुने पनि उनले जानकारी दिएकी छन्। भूषालका अनुसार 9 गते संसदीय दलको बैठक बस्नेछ र संसदीय दलको विधानको विषयमा बाँकी रहेका विषयहरूलाई टुङ्गोमा पुर्याइनेछ। नेपाली कंग्रेस केन्द्रीय अनुशासन समितिले नेता पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरण फिर्ता नहुने जनाएको छ। पार्टी मुख्यालय सानेपामा आज सञ्चारकर्मीसँग कुरा गर्दै संयोजक तारामान गुरुङले विधान अनुसार प्रक्रिया अघि बढेकाले निर्णय फिर्ता लिन नसकिने स्पष्ट पारेका हुन्। उनले 7 दिनको म्याद मध्ये अझै 2 दिन बाँकी रहेको भन्दै प्रक्रिया पूरा भएपछि मात्रै अर्को चरण अघि बढ्ने बताएका छन्। गुरुङले स्पष्टीकरण प्रक्रिया पार्टीको आन्तरिक विधि अनुसार भएको उल्लेख गर्दै यसलाई व्यक्तिगत नभई संस्थागत विषयका रूपमा लिनुपर्ने बताएका छन्। नेता खड्कालाई वैशाख 2 गते समितिले स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। राष्ट्रिय जेनजी नागरिक अभियानले पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन माग गर्दै काठमाडौँको बबरमल स्थित आयल निगम नजिक प्रदर्शन गरेको छ। निगम परिसरमा धरना र ज्ञापन पत्र बुझाउन पुगेका उनीहरूलाई प्रहरीले समन्वय नभएको भन्दै हटाएपछि बाहिर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै नाराबाजी समेत गरेका थिए। अभियानले आफूहरू शान्तिपूर्ण रूपमा ज्ञापन पत्र बुझाउन गएको दावी गरेको छ भने प्रहरीले भने समन्वय बिना प्रवेश गर्न नदिएको जनाएको छ। अभियानले मूल्य नघटाए आन्दोलन जारी राख्ने चेतावनी पनि दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीले प्राविधिक रूपमा हार बेहोरे पनि राजनैतिक रूपमा जितेको दावी गरेका छन्। आज सांसदहरूसँगको बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले एउटा चुनावले पार्टीको भविष्य निर्धारण हुन नसक्ने बताएका हुन्। लिङ्गदेनले राप्रपाले चुनाव नजिते पनि राजनैतिक रूपमा सफलता हासिल गरेको जिकिर गरेका छन्। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पार्टीसँग 5 सिट मात्र भए पनि संसदभित्र सक्रिय रूपमा जनताको आवाज उठाउने बताएका छन्।
काठमाडौँमा आयोजित कार्यक्रममा उनले राष्ट्रियता, जनजीविका र भ्रष्टाचार विरुद्धका मुद्दा संसदमा जोरदार रूपमा उठाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। शाहीले सरकारको सुशासन सम्बन्धी कदमलाई समर्थन गर्ने बताउँदै तराई सीमावर्ती क्षेत्रमा सानो परिणामका सामान बोकेका सर्वसाधारणमाथि हुने दुर्व्यवहारप्रति आपत्ति जनाएका छन्। उनले यस्ता घटनालाई रोक्न सरकारसँग आग्रह गर्दै आफू सबै जनताको साझा प्रतिनिधिको रूपमा काम गर्ने बताएका छन्। संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री पल कपुर नेपाल भ्रमणका लागि आएका छन्। उनले यस भ्रमणमा अमेरिका नेपाल साझेदारीलाई अझ सुदृढ बनाउन सरकारी अधिकारीहरू, व्यावसायिक नेतृत्वकर्ताहरू र सांस्कृतिक विज्ञहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको नेपाल स्थित अमेरिकी दूतावासले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले गृहमन्त्री सुदन गुरुङले आरोपबारे सामाजिक सञ्जाल मार्फत दिएको स्पष्टीकरणप्रति आपत्ति जनाएकी छन्। फेसबुक मार्फत धारणा राख्दै उनले गृहमन्त्रीले सामाजिक सञ्जालबाट जवाब दिनु विधि सम्मत प्रक्रिया र संस्थागत विश्वसनीयतामाथि प्रश्न उठाउने बताएकी हुन्। ओलीले निष्पक्ष छानबिनको लागि गृहमन्त्रीले पदबाट अलग भई स्वतन्त्र अनुसन्धानको सामना गर्नुपर्ने माग गर्दै निर्दोष प्रमाणित भएपछि मात्र पुनः जिम्मेवारी लिनु उचित हुने उल्लेख गरेकी छन्। लुम्बिनी प्रदेशसभाको आजको 13औं बैठकमा सांसदहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध चर्को बहस गरेका छन्। अधिकांश सांसदहरूले मूल्य वृद्धिले जनजीवन प्रभावित भएको भन्दै तत्काल निर्णय फिर्ता लिन संघीय सरकारसँग माग गरेका छन्। सांसदहरूले इन्धनको मूल्य बढ्दा ढुवानी, सिंचाई र दैनिक उपभोग्य वस्तुको मूल्य समेत बढेर सर्वसाधारण मर्कामा परेको बताएका छन्। बैठकमा केही सदस्यहरूले सीमावर्ती क्षेत्रमा कर र भन्सारका कारण नागरिकले थप कठिनाई भोग्नु परेको भन्दै सहुलियत व्यवस्था गर्नुपर्ने माग समेत उठाएका छन्। यस्तै बैठकमा दलित अधिकार सम्बन्धी विधेयक र कृषि तथा वन समितिको वार्षिक प्रतिवेदन पनि प्रस्तुत गरिएको थियो। राष्ट्र निर्माण दलका अध्यक्ष समीम मिया अन्सारीले संघीय निजामती विधेयक छिटो पारित गर्न सभामुख डोलप्रसाद अर्यालसँग माग गरेका छन्। आज भएको भेटमा उनले संविधान जारी भएको 11 वर्ष बितिसक्दा पनि विधेयक नआउँदा मुस्लिम र थारू समुदायका युवाहरू लोकसेवा लगायतका अवसरबाट वञ्चित भइरहेको बताएका हुन्। उनले निजामती ऐन अभावका कारण लोकसेवामा क्लस्टर प्रणाली लागू नभएको समेत उल्लेख गरेका छन्। अन्सारीले विधेयक पारित भएमा यी समुदायका विद्यार्थीले राज्यका अवसरमा सहज पहुँच पाउने भन्दै सभामुखलाई प्राथमिकताका साथ अघि बढाउन आग्रह गरेका छन्। सभामुखले बाँकी कानून निर्माणका कामलाई तीव्रता दिने आश्वासन दिएको उनको भनाइ छ। सशस्त्र प्रहरीले दैनिक सिंहदरबार प्रवेश गर्ने आफ्ना अधिकृतहरूको विवरण उपलब्ध गराउन नेपाल प्रहरीलाई अनुरोध गरेको छ। बाह्य भेटघाटका लागि अनधिकृत प्रवेश भएको आशंकापछि पत्राचार गरिएको हो। सशस्त्र नियमावली अनुसार अनुमति बिना राजनैतिक वा कूटनीतिक भेटघाट गर्न पाइँदैन र त्यस्तो पाइएमा कारबाही हुने व्यवस्था छ। यसैबीच अनधिकृत प्रवेशको आशंकामा 2 एसएसपी र 1 एसपीलाई स्पष्टीकरण पनि सोधिएको छ। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बन्द हुने समय थप गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार वैशाख 7 देखि जेठ 4 सम्म विमानस्थल राति 11:45 देखि बिहान 6:30 बजेसम्म बन्द रहनेछ। यसअघि राति 1 बजेदेखि बिहान 6 बजेसम्म मात्र बन्द हुने गरेको थियो। रनवे विस्तार र दक्षिणतर्फको ट्याक्सी वे तथा ह्याङ्गर क्षेत्रमा निर्माण कार्यका कारण बन्द समय बढाइएको प्राधिकरणले जानकारी दिएको छ। साथै नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल पार्किङ शुल्क महँगो भएको गुनासोपछि पुनरावलोकन प्रक्रिया थालेको छ। आज 5 सदस्यीय समिति गठन गरी 3 दिनभित्र शुल्क संशोधनबारे प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ।
हाम्रो सदाझै केन्द्रीय समितिको बैठकमा हामीले रिपोर्टिङको एउटा प्रचलन, एउटा नियमित अभ्यास राखेको छौँ, जसमा केन्द्रीय समितिका सदस्यहरू आउनुहुन्छ। उहाँले पहिले नै आफ्नो समय बुक गर्नुभएको हुन्छ। जस्तै सदनमा हामीले शून्य समयको अभ्यास, विशेष समयको अभ्यास गरे जस्तै संसदीय यहाँ केन्द्रीय समितिमा पनि हामीले त्यो अभ्यास गर्ने गरेका छौँ। आज 20 जना साथीहरूले विभिन्न समसामयिक विषय, सङ्गठनको विभिन्न सरोकारको विषय, सरकारको काम कारबाहीप्रति केही सुझावहरूको बारेमा छलफल गर्नुभएको थियो। उहाँहरूले सरोकार राख्नुभएको थियो। यसमा समय तोकिएको हुन्छ, सबैजनाले 2 मिनट राख्नुहुन्छ र त्यो सामान्य कुराहरू, केही सुझाव, केही सल्लाह, केही अपेक्षाको कुराहरूबाट बैठक सुरु भयो। त्यस पश्चात केन्द्रीय सचिवालयले हिजोको बैठकबाट पारित गरेको केही निर्णयहरूलाई केन्द्रीय समितिले पास गरेको छ। जस्तै केही समितिहरूमा थपिएका सदस्यहरू, केही विभागीय जिम्मेवारीमा थपिएका सदस्यहरू, हाम्रो संसदीय समिति वा सांसदहरूले पार्टीलाई बुझाउने मासिक लेभीमा केही परिमार्जनको कुरा, जस्तै 16,500 सांसदहरूले तिर्नुपर्नेबाट त्यसलाई 15,000मा घटाइएको छ। मन्त्रीहरूको हकमा भने 18,000 तोकिएकोलाई यथावत राखिएको छ र स्वकीय सचिवहरू पनि पार्टीप्रति अनरसिप होस्, लगाव होस्, सरोकार होस् भनेर स्वकीय सचिवहरूले पाउने सुविधा भएको छ। त्यो सुविधा पाउने कुराको निर्णय सरकारको तर्फबाट हुन बाँकी नै छ, तर त्यो पाइएको अवस्थामा मासिक 2000 रुपियाँ दिनुपर्ने भनेर यो निर्णयहरू भएको छ। यो निर्णय हिजो नै सचिवालयले गरेको निर्णयहरूलाई आज केन्द्रीय समितिले पारित गरेको छ। यसरी नै आज पार्टीले महामन्त्रीको रूपमा भूपदेव शाहलाई केन्द्रीय समितिमा पार्टी सभापतिले प्रस्ताव गर्नुभयो र त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्यो। पार्टीमा दोस्रो महामन्त्रीको रूपमा भूपदेव शाह मनोनयन अनुमोदन हुनुभएको छ। यसरी नै हाम्रो सचिवालय सदस्यमा दुईजना नयाँ सदस्यहरू थपिनु भएको छ, जो केन्द्रीय सदस्यको रूपमा रहनुभएको सागर ढकालज्यू, जो निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यस्तै केन्द्रीय सदस्यको रूपमा रहनुभएको सरिता श्री गेवालीज्यू, उहाँहरू दुईजना केन्द्रीय सचिवालय सदस्यको रूपमा थपिनु भएको छ। उहाँहरूको अहिले माथि शपथ ग्रहण कार्यक्रम हुँदै नै छ। यस सँगसँगै महाधिवेशन केन्द्रित केही समितिहरू बनाउने र त्यो समिति निर्वाचन, आगामी निर्वाचन, आगामी महाधिवेशन सम्बन्धित केही समितिहरू बनाउने जिम्मेवारी आज नव नियुक्त महामन्त्रीलाई नै दिइएको छ। भूपदेव शाहज्यूलाई त्यो जिम्मेवारी दिइएको छ र उहाँले अब आगामी महाधिवेशन र निर्वाचनहरू केन्द्रित समितिहरू केही बनाउने र नयाँ टिमहरू, नयाँ मान्छेहरूलाई यसरी नै सरकारमा विभिन्न मन्त्रालयहरूमा समन्वय गर्नलाई, विभिन्न विभागहरूमा र गभर्मेन्टको इफिसियन्सी इन्क्रिज गर्नको लागि पार्टीमा विभिन्न दक्षताहरू रहेका व्यक्तिहरूले कसरी काम गर्न सक्नुहुन्छ भनेर त्यसमा पनि केही समन्वयहरू सङ्गठन, सरकार र पार्टीको संसदीय दल केन्द्रीय समिति बीचको समन्वय बढाउनको लागि केही मार्गहरू, केही सजेसनहरू लिएर आउने, केही धारणाहरू, विचारहरू लिएर आउने कुराको लागि पनि नवनियुक्त महामन्त्रीज्यूलाई जिम्मा दिइएको छ। यसरी नै यस्तै यस्तै विषयमा आज छलफल रह्यो। धन्यवाद।
सुनिल लम्साल पनि महामन्त्री हुनुहुन्थ्यो, त्यो चाहिँ के भयो?
सुनिल लम्साल महामन्त्रीको लागि प्रस्तावित हुनुहुन्थ्यो, केन्द्रीय समितिले पास गर्न बाँकी नै थियो त्यो कुरा, जुन केन्द्रीय समितिमा अहिलेसम्म पेन्डिङमा थियो भनौँ न। सो आधिकारिक रूपमा उहाँ केन्द्रीय समितिबाट पारित भइसकेको महामन्त्रीको रूपमा हुनुहुन्थेन, त्यसैले त्यो प्रक्रिया आधामै चुनावतिर लाग्यौँ हामी, त्यतातिर अड्क्यौँ। त्यसैले आजदेखि आधिकारिक चाहिँ भूपदेव शाह हुनुभयो दोस्रो महामन्त्रीको रूपमा।
ठिक छ। गृहमन्त्रीको विषयमा केही चर्चा परिचर्चा भयो, प्रस्तावहरू आए?
केही पनि भएन। गृहमन्त्रीको विषयमा हामीले पनि समाचार माध्यममा केही देखिरहेको छौँ। पक्कै पनि नेताहरूको त्यसमा सुन्नुभयो होला, सरोकार छलफलहरू भइराखेको होला, तर त्यो एजेन्डाको बारेमा कुनै पनि किसिमको छलफल आजको बैठकमा भएको छैन।
तर तपाईँहरूले केही दिन अगाडि श्रम मन्त्री दीपक कुमार शाहलाई स्पष्टीकरण समेत दिन नदिई तपाईँले बर्खास्त गर्नुभएको थियो, पद मुक्त गराउनु भएको थियो,
मैले होइन, पार्टीले
तपाईँहरूको पार्टीले त होइन,
तपाईँको पार्टीले गरेको थियो।
भन्नुहोस् न,
पार्टीले।
सुदन गुरुङको विषयमा छलफल समेत किन गर्न नसक्नु भयो?
तपाईँ भन्ने शब्द प्रयोग नगर्नुहोस् न। त्यो बेला पनि त छलफल भएको थिएन नि, होइन? त्यो बेला पनि त केन्द्रीय समितिमा त छलफल भएको थिएन। राइट टु रिकलको अथोरिटी नेतासँग हुन्छ, नेताले त्यो छलफल गर्ने हो। त्यो नेताले आवश्यक परेको सरोकारवाला पदाधिकारीहरू, सचिवालय सदस्यहरूसँग छलफल गर्ने हो। योभन्दा अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सरोकार पत्र एउटा पठाउनु भयो र त्यसरी भएको हो। त्यसैले हरेक कुरा हामीले बैठकमै निर्णय, बैठकमै एजेन्डा आउनुपर्छ, पहिला आएको थियो भन्ने होइन, त्यो पनि जसरी भएको थियो त्यसै अहिले छलफल गर्दै हुनुहोला यसमा। तर आजको बैठकको एजेन्डा त्यो प्रस्तावित रहेको पनि थिएन र छलफल पनि भएन।
कसरी समाचार आयो, केही दिनभित्र बर्खास्त गर्नुभएको तपाईँले, 2 दिन बितिसक्यो,
फेरि तपाईँले भन्ने शब्द प्रयोग नगर्नुहोस् न, है।
2 दिन बितिसक्यो, छलफल समेत गर्नु भएन क्या
तपाईँले भन्नु मिल्दैन, पार्टीले हो,
तपाईँ प्रवक्ता हो, पार्टीको प्रवक्ता हो नि तपाईँ, व्यक्ति भनेको छैन मैले।
पार्टीले होइन, उहाँले जसरी भन्नुभयो नि होइन, त्यसरी पार्टीले यस्तो गर्यो भनेर भन्नुहोस् न, तपाईँले भन्नु मिल्दैन।
अनि तपाईँ अहिले पार्टीको प्रवक्ताको रूपमा बोल्दै हुनुहुन्छ क्या?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, यसको प्रस्तावित एजेन्डाहरू हामीले 3 दिन अगाडि नै पठाइसकेको थियौँ नि, होइन?
र 3 दिन अगाडि नै पार्टीले प्रस्तावित एजेन्डाहरू सबै केन्द्रीय सदस्यहरूलाई पठाइसकेको हकमा पार्टीले फेरि संवादहीनता, कुनै प्रश्न नै उठाउन पाउँदैन, बोल्नै पाउँदैन भनेर रोकेको पनि त छैन। आजकै बैठकमा यदि कुनै केन्द्रीय समिति सदस्यले यो प्रश्न विविध अन्तर्गत उठाउनु भएको भए, सुरुको 2 मिनटको रिपोर्टिङ नै उठाउनु भएको भए पार्टीका नेताहरू, पदाधिकारीहरू जिम्मेवार हुनु पर्थ्यो यसको जवाफ दिनको लागि। प्रसङ्ग नआउँदै गर्दा सम्भवतः यसमा आवश्यक छलफल बाँकी छ, समय आवश्यक छ। त्यसरी पनि हो। कहिलेकाहीँ हेर्नुहोस्, प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय भनेर चारवटा स्टेप हुन्छ। हरेक बहसलाई निर्णयको रूपमा लिइँदैन। कहिलेकाहीँ त्यो प्रस्ताव मात्र हुनसक्छ, आवश्यक छलफल बाँकी नै छ, त्यसपछि निष्कर्षमा पुगेर निर्णयमा पुगेला।
अहिलेका लागि
अहिलेको लागि यसलाई हामीले यसलाई प्रस्तावको रूपमा छलफल बाँकी नै छ भन्ने तहमा लियौँ। तर यो भन्दैमा होइन, यो भन्दैमा तपाईँले यो प्रश्न उठाउनै पाउँदैन, यसमा बहस नै नगरौँ भन्न खोजेको पनि होइन।
प्रस्ताव त आएन,
त्यसको पनि समय आउला, होइन, त्यो आउला, त्यसमा पनि निर्णय होला। नेताहरूसँग त्यति सुझबुझ छ, अख्तियारी छ, योभन्दा अगाडि गर्नुभएको प्रक्रिया पनि छ। त्यसैले गर्दाखेरि नजरअन्दाज गरिएको होइन, यसको समय अझै बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नु भएको छ, होइन?
त्यो फरक प्रसङ्ग हो, फरक प्रसङ्ग हो, यो होइन प्रसङ्ग।
त्यसैले यसलाई अब पानी पनि पर्न थाल्यो।
अब रास्वपा सङ्गठनिक गतिविधि निर्वाचन र स्थानीय तहमा फोकस भयो।
नै तपाईँलाई व्यक्तिगत रूपमा के लागिरहेको छ? व्यक्तिगत रूपमा तपाईँ
व्यक्तिगत रूपमा म यसमा कुनै पनि टिप्पणी गर्न चाहदिनँ, होइन?
होइन छानबिन हुनुपर्छ भन्ने कुरा छैन,
भनेपछि रास्वपा
पार्टी साङ्गठनिक गतिविधि स्थानीय अरू आउँदै गरेको स्थानीय तह र निर्वाचनमा आफ्नो आन्तरिक निर्वाचन महाधिवेशन हुने त्यतातिर तपाईँहरूको केन्द्रित हुनुभयो।
छानबिन हुनुपर्छ भन्ने बढी
यस्तो हेर्नुहोस् त, हामीले जुन अहिलेसम्मको जुन जनआधार पाएको छौँ, जति मत पाएको छौँ, यो एउटा हामीप्रतिको विश्वास हो। तर यसलाई संस्थागत र सङ्गठनिक गर्न त बाँकी नै छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले एउटा कुरा सधैँ के बुझ्नुपर्छ भने, के स्वीकार्नुपर्छ भने, अहिलेसम्म पनि हामी तदर्थ समितिबाट चलिराखेको छौँ। महाधिवेशन गरेर यसलाई संस्थागत गर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि त्यो हाम्रो लक्ष्य मात्र होइन कि आवश्यकता पनि हो। हामीले यसलाई संस्थागत गरेनौँ, अगाडि बढ्नको लागि रणनीतिक रूपमा तयार भएनौँ, आवश्यक राजनीतिक सैद्धान्तिक धरातलहरू तयार गरेनौँ भने हामी कमजोर हुन सक्छौँ। त्यसैले गर्दा यो अहिले हाम्रो चाहना होइन कि राजनीतिक एउटा प्रक्रियागत माग पनि हो। त्यसैले हामी त्यतातिर केन्द्रित हुँदैछौँ। धन्यवाद।
रासोपा गृहमन्त्रीको विषयमा बोल्न चाहँदैन हो।
गृहमन्त्रीको उप होइन, छानबिन हुनुपर्छ भन्ने लागिरहेको छ छैन भन्ने कुरो होइन।
चाहन्छ नि, किन बोल्न चाहँदैन?
अघि बिहान भनौँ न, तपाईँहरू जसरी पार्टी कार्यालयभित्र छिर्नु भएको थियो, कुनै पनि मन्त्री अथवा कुनै पनि माननीयज्यूहरूले केही पनि बोल्नु भएन, कुनै पनि धारणा व्यक्त गर्नु भएन। अहिले पनि तपाईँले त्यही भनिराख्नु भएको छ भनेपछि त गृहमन्त्रीको विषयमा त तपाईँहरू बोल्न नसक्नु हुँदो रहेछ नि त।
होइन, मैले के भनिरहेको छु होइन, तपाईँले प्रश्न किन सोध्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्नु होला। मैले यसको जवाफ दिइसकेँ कि सबै कुरा प्रस्ताव, छलफल, निष्कर्ष, निर्णय चार तहको हुन्छ। जुन कुराको प्रस्ताव र छलफल नै यथेष्ट भइसकेको छैन भने निर्णय सुनाउँदै गर्नुहुन्छ र तपाईँ 5 क्लासमै पढ्दाखेरि एसईको रिजल्ट देखाउँदै भिन्न पाउनुहुन्छ, होइन? त्यसैले त्यो समय राइट टु रिकलको हलो होइन,
दीपक कुमार शाहकोमा त तपाईँहरूले त्यसरी गरिहाल्नु भयो नि त, एक दिनमै गर्नुभयो।
त्यो आइसक्यो, त्यो तपाईँ
त्यसको त्यो आइसक्यो।
हामीलाई महसुस भएको नि, पहिला प्रतिपक्षमा हुँदा जे आवाज जे तर्क मनिष शाहबाट हामीले पाउँथ्यौँ नि, यो केसमा पाएनौँ, अलिकति मलिन भयो मनिष शाहको आवाज भन्ने।
ठुलो दलको प्रवक्ता हो, ठुलो दलको प्रवक्ता हो यो कुरो।
यो
र तपाईँहरू प्रतिपक्षमा हुँदा चर्को बोल्दै गर्दाखेरि सत्ता पक्ष भएकाहरू प्रतिपक्ष जस्ता सुनिन्थे क्या।
हो,
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छैन र?
होइन, यस्तो यो जति ठुलो भयो त्यति सचेत हुनुपर्दो रहेछ, होइन? कहिलेकाहीँ शब्द हुन्छ, भावना पनि हुन्छ, तर अभिव्यक्तिको लागि समय कुर्नुपर्छ। त्यो तपाईँहरू सबैले जान्नुभएको छ। र त्यसैले गर्दाखेरि यो इङ्ग्लिसमा एउटा स्टेटमेन्ट नै छ कि being transparent is not being naked. तपाईँ पारदर्शी हुनु भनेको नाङ्गिनु होइन। त्यसैले गर्दा समय हेरेर त्यो अनुसार बोल्नु पर्ला।
होइन, तर जवाफदेहिता खोज्या हो कि मान्छेले?
भनेपछि
धन्यवाद।
जवाफ।
गृहमन्त्रीज्यूको पद ठुलो भएर नबोल्नु भयो।